बाउ। गाइज, माथि गएको डाङ्गो टमाटर। नमस्कार, म फेरि पनि भ्लगमा जोडिसकेको छु। आज मेरो छोटो मिठो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो छातीकोट जाँदैछौँ। हाम्रो दाइको घर चाहिँ। म चाहिँ अब यहाँ आधी बाटोमा आएर चाहिँ भ्लग स्टार्ट गरेको छु। अब हजुरहरूले चाहिँ भ्लग चाहिँ राम्रो मानिदिनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला चाहिँ भन्छु म। आज चाहिँ हाम्रो छातीकोट जाँदैछौँ है त। हाम्रो चाहिँ यस्तो जङ्गलमा छौँ। अनि यहाँ माथि चाहिँ दाइ आउँदै राख्नु भएको छ लङ गएर। हाम्रो चाहिँ यहाँ पिरु दाइ पनि हुनुहुन्छ। जङ्गल चाहिँ हेर्न सक्नुहुन्छ, भयङ्कर छ जङ्गल चाहिँ। जङ्गल चाहिँ यस्तो छ, पारी चाहिँ हेर्न सक्नुहुन्छ चौरठा। अनि हाम्रो चाहिँ यहाँ आधी बाटोमै छौँ। अनि यता चाहिँ म छु। अब हामी चाहिँ छातीकोट जान लागेको छौँ। बाटो चाहिँ कस्तो छ हजुरहरूलाई देखाइदिने छु। अनि टक्क घर गएर थोरै क्लिप गराएर चाहिँ अनि मैले भिडियो चाहिँ हाल्ने छु है त। ल, त्यस्तो नबोल्नु क्या, अइया के माछ, त्यस्तो नहान्नु न त यार, के अरे अङ्कल यार, उस बाबुआमाले हेर्छन् के गर्ने। सो गाइज, हाम्रो चाहिँ अब यहाँ खोलाको किनारभन्दा माथि आइसकेको छौँ। हाम्रो चाहिँ यहाँ दुईवटा अङ्कल, यहाँ एउटा अङ्कल यहाँ हुनुहुन्छ र एउटा अङ्कल यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ छु। अब हाम्रो चाहिँ घर जानुपर्ने हुन्छ यहाँ माथि र अब हाम्रो चाहिँ अब हल्का यताउता हल्का अब त्यही हो। हाम्रो चाहिँ यहाँ घर आइसकेको छौँ। अब छातीकोट चाहिँ आइसकेको छौँ। अनि यहाँ उतैको नजारा बहुत राम्रो छ। अनि हजुरहरूलाई चाहिँ मैले नजारा दिउँसो देखाउने छु। अहिले चाहिँ अँधेरोमा केही देखिन्न। हेर्नु, अँधेरोमा केही पनि देखेको छैन। तिरिमिरी घर चाहिँ यही हो त। गाइस, मैले चाहिँ हजुरलाई अघि नै देखाइसकेको छु। म चाहिँ दाइको घर आइसकेर पनि हाम्रो चाहिँ यता रातिको बेला अनि यसो यहाँ घुमघाम हान्न आइरहेको, दाइको चाहिँ यहाँ साथीलाई ल्याउन आइरहेको यहाँ। अनि पारी चाहिँ यस्तो अँधेरोमा मस्तको घरहरू छ, तर अँधेरोले केही पनि देखेको छैन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरै अँधेरै अँधेरोमा। अनि हाम्रो चाहिँ अब घर गएर सुत्नुपर्ने हुन्छ। ल, अब चाहिँ म भोलि फेरि गुड मर्निङमा हजुरहरूलाई भ्यू देखाउने छु। ल है त, सबैलाई अब गुड मर्निङ भन्छु म। बिहान बिहान भन्दा पनि अब 9 बजिसक्यो। म चाहिँ अघि नै उठेको अनि नास्ता सास्ता खाएर चाहिँ अनि यतातिर हजुरहरूलाई हिजो भनेको थिएँ मैले भ्यू देखाउँछु भनेर। अनि हजुरलाई चाहिँ भ्यू चाहिँ देखाउन आएको छु यहाँ जङ्गलहरूको। अरू त के छ र, त्यस्तो बजारहरू छैन, जङ्गलहरू छ। यही त जङ्गलहरू हेर्न सक्नुहुन्छ। यता चाहिँ माथि घरहरू छ अनि यता डाँडाकाँडा छ। डाँडाकाँडाहरू हेर्न सक्नुहुन्छ। मस्तको छ। हामी चाहिँ अब पर मिलमा जाँदैछौँ। अनि मैले चाहिँ अनि यहाँ पर चाहिँ बाटोमा भ्लग गराउन पाएन। यस्तो खतरा बाटोबाट आइयो कि तल हेर्दा सातो उडेको थियो, कस्तो मजा थियो। तर रिल्याक्समा सातो उडे पनि त्यत्तिकै मजा थियो है त। अनि त्यो ठाउँ चाहिँ लास्टै नै मजा थियो, मलाई मजा लाग्यो। त्यो कुन ठाउँ भन्दाखेरि यो ठाउँ हो त। यस्तो सिधा बाटो आइयो कि पुरै रमाइलो नै रमाइलो फिलिङ्स भयो क्या मेरो दिलमा। आहा, नि कति मजाको फिलिङ्स, टक्क लाएर कफी लिएर बसौँ जस्तो लागिरहेको थियो, तर थिएन कफी, घरमा बनाएर आएर खानु, बसेर खानुपर्छ। अनि अब हाम्रो चाहिँ मिलमा जान लागेको छौँ। अनि बाटो पनि त्यस्तै छ। हाम्रो चाहिँ घर चाहिँ भोलि पर्सि जानेछौँ। अनि भिडियो चाहिँ बल्ल आउनेछ। अनि हाम्रो चाहिँ मिल साइडतिर भ्यू हेर्न सक्नुहुन्छ। हिजो मैले राति देखाएको भ्यू चाहिँ पारीको डाँडाहरू है त।
अनि हजुरहरूलाई भ्यू चाहिँ देखाउन लाग्थेँ। अब म चाहिँ हिँडिरहेको छु अनि दाइहरू चाहिँ त्यहाँ तल छन्, म चाहिँ माथि नै छु। अनि अब त्यही हो, मैले चाहिँ अब लगातार भिडियो चाहिँ गराउन पाइनँ। हामीहरू चाहिँ फिसिङ गर्न गएको चाहिँ भिडियो चाहिँ गराउन पाइनँ। अब फिसिङ गर्न त जानुको भिडियो चाहिँ गराउनुहुन्थ्यो, तर मोबाइलमा चार्ज नभएको हुनाले मैले चाहिँ चार्जमै हाल्दै थिएँ क्या, त्यो भएर चाहिँ अनि मैले भिडियो चाहिँ गराउन पाएन। अनि त्यो भएर अहिले चाहिँ गराइदिएको है त। ल, मैले चाहिँ भिडियो क्लिप गराएहरूलाई हाम्रो चाहिँ उफर। अनि यो चाहिँ धान हो कि गहुँ हो? ल, बारी हेर्न सक्नुहुन्छ, यहाँ पुरै हिउँ लागेको छ है त। ठिकै हो, यसको नाम गहुँ हुन्छ यसलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ फेरि बारीतिर आइसकेको छौँ। आमा, बेलाउती टक्क एउटा टुक्केर, तर त्यो कुहिया के तिनवटा अनि चारवटा अनि बेलाउती त चारवटा बेलाउती भेटेको, तर मेरो मन छैन जाने। अरूको गौबारी भाँच्दै किन जाने, होइन? गौबारी भाँच्दै चाहिँ जानुहुन्न र साथी हो, गौबारी चाहिँ भाँच्दै जानुहुन्न, गौबारी चाहिँ भाँच्दै जानुहुन्न, चालो चाहिँ जानुपर्छ है। गौबारी चाहिँ भाँच्दै जानुहुन्न, चालो चाहिँ जानुपर्छ है। ल भ्यू भ्यू।